शिक्षक लाईसेन्स सम्बन्धी पहिलो प्रश्न, विद्यालयको ऐना भनेर केलाई बुझिन्छ? एन्सर वार्षिक कार्यपात्रो। 2मा विद्यार्थीलाई एक रुखको उदाहरण दिँदै समग्र जङ्गलको बारेमा ज्ञान दिनु कुन विधि हो? यसको एन्सर रहेको छ आगमन विधि। यसैगरी 3 नम्बरमा लैङ्गिक समानतालाई दिगो विकासको कति लक्ष्यमा राखिएको छ? यसको एन्सर रहेको छ लक्ष्य नम्बर 5मा राखिएको छ। यसैगरी 4 नम्बरमा न्याय कानुनको पालना गर्नु हो, यो भनाइ कसको हो? यसको एन्सर रहेको छ सिसिरो। यसैगरी 5मा न्याय सामाजिक प्रसन्नता हो, यो भनाइ कसको हो? यसको एन्सर रहेको छ केल्सन। यसैगरी 6मा कोबुनले इस्वी सम्वत 1968मा गरेको अनुसन्धान अनुसार मानिसले स्वादद्वारा कति प्रतिशत सिकाइ हासिल गर्दछ? यसको एन्सर 1%। यसैगरी अन्तर्राष्ट्रिय न्याय दिवस कहिले मनाइन्छ? यसको एन्सर रहेको छ फेब्रुअरी 20मा मनाइन्छ। यसैगरी 8 नम्बरमा खेल विधिका जन्मदाता को हुन्? यसको एन्सर फ्रेडरिक फ्रोबेल हुन्। यसैगरी 9मा राज्यका नीतिलाई कुन धारामा राखिएको छ? यसको एन्सर धारा 51मा। 10 नम्बरमा सर्वप्रथम सरकारी स्तरमा पाठशाला खोल्ने अनुमति दिने व्यक्ति को हुन्? यसको एन्सर रणदीप सिंह। आजको 11 नम्बरमा त्रिभुवन विश्वविद्यालयका प्रथम उपकुलपति को हुन्? एन्सर सुवर्ण शमशेर। यसैगरी 12मा नेपालको पहिलो शिक्षा मन्त्री को हुन्? यसको एन्सर नृपजङ राणा। 13 नम्बरमा नेपालको पहिलो परीक्षा नियन्त्रक को हुन्? एन्सर रहेको छ नन्दराम उप्रेती। 14 नम्बरमा एक्सपेक्टेन्सी थ्योरी कसले प्रतिपादन गरेका हुन्? यसको एन्सर भ्रुम। 15मा भाषा तथा संस्कृतिको हकलाई नेपालको संविधानको कति धारामा उल्लेख गरिएको छ? एन्सर धारा 32मा। 16 नम्बरमा माध्यमिक शिक्षा कक्षा 9 देखि 10 सम्म कतिवटा सक्षमताहरू छन्? एन्सर 11वटा। यसैगरी 17 नम्बरमा लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ? एन्सर महिलाको हक। 18 नम्बरमा शिक्षक सेवा आयोगको सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यसको एन्सर 5 वर्षको हुन्छ। 19मा हिल्डा तावाका अनुसार पाठ्यक्रम विकासका चरणहरू कतिवटा रहेका छन्? यसको एन्सर 7वटा। आजको 20 नम्बरमा पर्यटन विधिका प्रतिपादक को हुन्? एन्सर पेस्तालोजी। 21 नम्बरमा काठमाडौँ उपत्यका बाहिर खुलेको पहिलो क्याम्पस कुन हो? एन्सर ठाकुराम क्याम्पस। यसैगरी 22 नम्बरमा विक्रम सम्वत 2007 सालमा नेपालको साक्षरता प्रतिशत कति थियो? एन्सर 2% थियो। 23 नम्बरमा नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भएको हो? यसको एन्सर विक्रम सम्वत 2043 साल मङ्सिर 25 गते। यसैगरी 24मा नेपालमा प्राथमिक शिक्षा निशुल्क गर्ने घोषणा कहिले गरिएको हो? यसको एन्सर रहेको छ विक्रम सम्वत 2031 साल फागुन 12 गतेबाट।
25 नम्बरमा उपत्यका बाहिर पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ खुल्यो? यसको एन्सर त्रिजुद्ध हाई स्कुल, यो वीरगञ्जमा रहेको छ। यसैगरी 26मा नेपालमा प्रौढ शिक्षाको सुरुवात कहिलेबाट भएको हो? एन्सर विक्रम सम्वत 2012 सालबाट। यसैगरी 27मा कार्यपरक सम्बन्धन सिद्धान्तका प्रतिपादक को हुन्? यसको एन्सर बीएफ स्किनर हुन्। 28मा बीएफ स्किनरले कार्यपरक सम्बन्धन सिद्धान्तमा कुन प्राणीको प्रयोग गरेका थिए? यसको एन्सर मुसामाथि सन् 1930मा प्रयोग गर्नुभएको थियो। 29 नम्बरमा 13-14 वर्षदेखि 18 वर्षसम्मको मानव विकासको अवस्थालाई के भनिन्छ? एन्सर किशोर अवस्था भनिन्छ। 30मा 5 वर्षका बालबालिकाले कति शब्द बोल्न सक्दछन्? यसको एन्सर लगभग 2200 शब्द। 31 नम्बरमा प्रारम्भिक विद्यालय उमेर भनेर मानव विकासको कुन अवस्थालाई भनिन्छ? यसको एन्सर रहेको छ उत्तर बाल्य अवस्थालाई भनिन्छ। 32 नम्बरमा हर्लकका अनुसार 11 वर्षमा केटीको उचाइ 58 इन्च हुन्छ भने केटाको कति हुन्छ? एन्सर 57.5 इन्च हुन्छ। 33मा उत्तर बाल्य अवस्थामा बालबालिकाको तौल वार्षिक रूपमा सरदर कति वृद्धि हुन्छ? एन्सर 3 देखि 5 पाउन्डका दरले वृद्धि हुन्छ। यसैगरी 34मा तहगत सिकाइ सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको एन्सर रहेको छ ग्याग्ने। 35मा सन् 500 देखि 1500 सम्मको समयमा मनोविज्ञानलाई कुन विज्ञानको रूपमा लिइन्थ्यो? एन्सर मन वा मस्तिष्कको विज्ञानको रूपमा लिइन्थ्यो। 36 नम्बर विकासात्मक मनोविज्ञानको पिता भनेर कसलाई भनिन्छ? यसको एन्सर रहेको छ जिन पियाजे। 38 नम्बरमा ग्याग्नेले तहगत सिकाइ सिद्धान्त कहिले प्रतिपादन गरे? यसको एन्सर सन् 1970मा। 39 नम्बर विद्यालय व्यवस्थापन समितिमा मनोनित सदस्यको पदावधि कति हुन्छ? यसको एन्सर रहेको छ 3 वर्ष हुन्छ। यसैगरी 40 नम्बरमा विद्यालय सुधार योजना निर्माण कार्यदलमा कतिजना सदस्य रहन्छन्? यसको एन्सर 5 जना रहन्छन्। 41 नम्बर छलफल विधिका प्रतिपादक को हुन्? यसको एन्सर प्लेटो। यसैगरी 42मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? यसको एन्सर 8+4 हो। यसैगरी 43 नम्बर प्रारम्भिक बाल शिक्षाका सक्षमताहरू कति छन्? एन्सर 6वटा। 44 नम्बरमा वार्षिक कार्ययोजना बनाउनु अघि प्रत्येक शिक्षकले अनिवार्य रूपमा के को अध्ययन गर्नुपर्छ? एन्सर वार्षिक कार्यपात्रो। 45 नम्बरमा अङ्ग्रेजी पढ्ने विद्यार्थीलाई नेपाली पढ्न अप्ठ्यारो हुनु कस्तो सिकाइको स्थानान्तरण हो? एन्सर नकारात्मक स्थानान्तरण। यसैगरी 46 नम्बरमा कक्षा कोठामा विद्यार्थी धेरै भएको अवस्थामा विद्यार्थीको कुन बसाइ उपयुक्त मानिन्छ? यसको एन्सर रहेको छ यु आकारको। 47 नम्बरमा कक्षा कोठामा विद्यार्थीहरूको ससाना समूह बनाई कार्य गराउनु पर्दा कुन बसाइ उपयुक्त मानिन्छ? एन्सर गोलाकार बसाइ। आजको 48 नम्बरमा DVD को पुरा रूप के हो? Answer digital versatile disc. यसैगरी 49 नम्बरमा BPI को पुरा रूप के हो? Answer bytes per inch. आजको 50 नम्बरमा मोबाइल फोनको आविष्कारक को हुन्? एन्सर मार्टिन कपुर। 51 नम्बरमा घाँसको त्यान्द्रो भए अचारको के हुन्छ? एन्सर पितको। 52मा कुकुरको छाउरो भएझैँ गधाको के हुन्छ? एन्सर रहेको छ गाँडु। 53मा स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु नै शिक्षा हो, यो भनाइ कसको हो? एन्सर रहेको छ अरस्तुको हो। आजको 54मा शिक्षा केही होइन बानीहरूको विकास मात्र हो, यो भनाइ कसको हो? एन्सर रहेको छ रुसो। 55मा कुन शिक्षामा बढी पुस्तकीय ज्ञानमा जोड दिइन्छ? यसको एन्सर औपचारिक शिक्षामा। यसैगरी 56मा मासुको चोक्टो भएझैँ फर्सीको के हुन्छ? यसको एन्सर कैँडो। 57 नम्बर अङ्गुरको झुप्पो भए उखुको के हुन्छ? एन्सर रहेको छ कुवेर। 58मा बाछो मरेको दुहुनो पशुलाई के भनिन्छ? यसको एन्सर हतुवा। 59 नम्बरमा सुनको काम गर्ने मानिसलाई सुनार भनिन्छ भने छालाको काम गर्ने मानिसलाई के भनिन्छ? यसको एन्सर चमार भनिन्छ। 60 नम्बरमा महादेवको वाहन नन्दी अथवा साँडे हो भने इन्द्रको वाहन के हो? एन्सर ऐरावत हात्ती हो। यसैगरी 61मा दुई विकल्पको प्रश्न भनी कुन प्रश्नलाई भनिन्छ? यसको एन्सर रहेको छ ठिक बेठिक प्रश्नलाई भनिन्छ। 62मा लेटर ग्रेडिङको सर्वप्रथम प्रयोग कसले गरेका हुन्? एन्सर रहेको छ मार्क डब्लु ड्रम, उहाँले सन् 1700मा गर्नुभएको थियो। 63मा नियमअनुसार मापन गर्नु नै मूल्याङ्कन हो, यो भनाइ कसको हो? यसको एन्सर रहेको छ टायलर। 64मा पाठ योजनाका आधारभूत अङ्गहरू कतिवटा रहेका छन्? यसको एन्सर 5वटा। 65 नम्बर विश्व स्वास्थ्य सङ्गठन WHOले कोरोना भाइरसलाई महामारी भनी कहिले घोषणा गरेको हो? यसको एन्सर मार्च 2020मा। 66मा नेपालको संविधान 2072मा कतिवटा नीतिहरू उल्लेख गरिएको छ? 13वटा। यसैगरी 67 नम्बरमा शिक्षा विकास कोषमा कतिजना मनोनित सदस्य रहने व्यवस्था छ? एन्सर 2 जना। 68 नम्बर शिक्षकले बढीमा कति वर्ष असाधारण बिदा पाउने व्यवस्था छ? एन्सर 3 वर्ष। यसैगरी शिक्षक सेवा आयोग नियमावली 2057मा कति नियमहरू रहेका छन्? एन्सर 55वटा। आजको 70 नम्बरमा लामो कान भएकोलाई लमकन्ना अर्थात् लामकाने भनिन्छ भने राति आँखा नदेख्नेलाई के भनिन्छ? एन्सर रतन्धो भनिन्छ। यसैगरी 71 नम्बरमा नेपालमा सर्वप्रथम रोबोट प्रयोग गर्ने ब्याङ्क कुन हो? एन्सर SBI bank हो। 72 नम्बरमा नेपालमा सर्वप्रथम ATM कार्डको प्रयोग गर्ने ब्याङ्क कुन हो? एन्सर रहेको छ एभरेस्ट ब्याङ्क। 73 नम्बरमा DLP को फुल फर्म के हो? एन्सर रहेको छ डिजिटल लाइट प्रोसेसिङ। यसैगरी 74मा शिक्षक सेवालाई समावेशी बनाउन पिछडिएका क्षेत्रबाट कति प्रतिशत आरक्षण कायम गरिएको छ? एन्सर 4%। 75 नम्बरमा प्रत्येक स्थानीय तहमा हुने छात्रवृत्ति व्यवस्थापन समितिमा मनोनित सदस्यहरूको पदावधि कति हुन्छ? यसको एन्सर रहेको छ 2 वर्ष हुन्छ। 76मा रामको पत्नी सीता भए भरतको पत्नी को हुन्? एन्सर माण्डवी। 77 नम्बर, सरस्वतीको वाहन हाँस भए यमुनाको वाहन के हो? एन्सर कछुवा। यसैगरी 78 नम्बरमा असलको खराब भए जस्तै डुब्नुको के हुन्छ? एन्सर रहेको छ तैरनु। 79 नम्बरमा एक्सन रिसर्चको सुरुवात कसले गरेका हुन्? यसको एन्सर रहेको छ कुर्ट लेभिन। यसैगरी 80 नम्बरमा व्याख्यान विधिको प्रतिपादक को हुन्? यसको एन्सर रहेको छ बर्नार्ड पाउल इजम्यान। यसैगरी शिक्षा, खेलकुद र पत्रपत्रिका कसको अधिकारको सूची अन्तर्गत पर्दछ? एन्सर सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारमा पर्छ। यसैगरी 82मा इन्चोन घोषणामा कतिवटा देशको सहभागिता रहेको थियो? यसको एन्सर रहेको छ 160 देशका। 83मा सहस्राब्दी विकासका कतिवटा लक्ष्यहरू रहेका छन्? एन्सर रहेको छ 8वटा। यसैगरी 84मा पुनर्बल त्यो उत्तेजना हो जसको उपस्थितिमा प्रतिक्रियाको सम्भावना बढ्छ, यो भनाइ कसको हो? एन्सर बीएफ स्किनर हो। 85मा गर्भ रहेको 2 हप्तादेखि 2 महिनासम्मको अवस्थालाई के भनिन्छ? एन्सर रहेको छ भ्रूण अवस्था। 86 नम्बरमा वास्तविक आधारशिलाको उमेर भनेर मानव विकासको कुन अवस्थालाई भनिन्छ? एन्सर रहेको छ शिशु अवस्था। यो चाहिँ 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था हो। 87 नम्बरमा प्रयत्न र भुल सिकाइ सिद्धान्त कहिले प्रकाशन भएको हो? यसको एन्सर रहेको छ सन् 1913मा। 88 नम्बरमा युएनडिपीको प्रधान कार्यालय कहाँ रहेको छ? यसको एन्सर रहेको छ न्युयोर्क, अमेरिकामा। 89 नम्बरमा नेपालमा घुम्ती शिक्षक तालिम कहिलेसम्म सञ्चालन भएको थियो? एन्सर विक्रम सम्वत 2013सम्म। आजको 90 नम्बरमा हाँसको टिउरो भएझैँ घोडाको के हुन्छ? एन्सर बछेडो। 91 नम्बरमा ऋषिको आश्रम भए जोगीको के हो? एन्सर मठ। यसैगरी 92मा विश्वमा सार्वजनिक बडापत्रको अवधारणा ल्याउने जोन मेजर कुन देशका थिए? एन्सर बेलायतका थिए। 93 नम्बरमा नेपालमा सर्वप्रथम कम्प्युटरको प्रयोग कहिले भएको थियो? यसको एन्सर विक्रम सम्वत 2028 सालमा जनगणना 2028 सालको लागि ल्याएको थियो। यसैगरी खप्टिएको अवस्था भनेर कुन अवस्थालाई भनिन्छ? यसको एन्सर रहेको छ यौन अवस्था। यसैगरी 95 नम्बरमा इक्विटी थ्योरी कसले प्रतिपादन गरेको सिद्धान्त हो? यसको एन्सर रहेको छ एडम्स। 96 नम्बर मोटिभेसन बराबर भ्यालेन्स गुणन एक्सपेक्टेन्सी कुन सिद्धान्तसँग सम्बन्धित छ? एन्सर रहेको छ एक्सपेक्टेन्सी सिद्धान्तसँग सम्बन्धित छ। यसैगरी 97 नम्बरमा मूल्याङ्कन विधिका जन्मदाता को हुन्? यसको एन्सर रहेको छ जेएम राइस। यसैगरी 98 नम्बरमा स्वतन्त्र उत्तर परीक्षा फ्री एन्सर टेस्ट भनेर कुन परीक्षालाई भनिन्छ? एन्सर विषयगत परीक्षालाई भनिन्छ। यसैगरी 99 नम्बरमा बाघको बच्चा डमरू भएझैँ ऊँटको बच्चा के हो? एन्सर उल्लु। यसैगरी आजको अन्तिम नम्बरको प्रश्न 100 नम्बरमा पानीको थोपो भए डोरीको के हुन्छ? यसको एन्सर रहेको छ पोयो।